Hello everyone, welcome to Medico Mentor podcast. र आज मेडिको मेन्टर पोडकास्टमा हामीसँग स्पेसल भाइ हुनुहुन्छ एज अ गेस्ट। र भाइलाई एकदम इन्ट्रेस्ट चाहिँ अब मेडिकल स्टुडेन्ट भए पनि क्रिकेटमा एकदम इन्ट्रेस्टेड भाइ, र एनपिएलमा जसरी नै सेलेक्ट हुन्छु म भनेर चाहिँ भाइ लागिरहेको छ। भाइ welcome to the podcast र इन्ट्रोडक्सन देऊ न तिम्रो।
Thank you Dipen दाई। मेरो नाम चाहिँ प्रकाश भट्ट हो। म चाहिँ अहिले थर्ड इयर मेडिकल स्टुडेन्ट हो। अनि म चाहिँ अहिले एज अफ now अहिले चाहिँ म एनपिएल सिजन 2लाई ट्राई गरिरहेको छु। अनि म चाहिँ एभ्री डे ट्रेनिङ पनि गरिरहेको छु क्रिकेटको लागि। अनि क्रिकेट र पढाइ दुइटैलाई ब्यालेन्स गर्न खोजिरहेको छु।
कसरी चाहिँ भाइले चाहिँ क्रिकेटमा कसरी इन्ट्रेस्ट भयो भाइको? अब भाइको जर्नी पनि सुनौ, बच्चादेखि भाइको चाहिँ अब मेडिकल फिल्डमा कसरी आयो, त्यसपछि हामी क्रिकेटको कुरा गरौँ होला। फर्स्ट अफ अल त भाइ अहिले मेडिकल स्टुडेन्ट छ, IOM one of the prestigious institute of Nepal. So कसरी सेलेक्ट भयो भाइ आइएममा? पहिला त अब एनपिएल त अब तिमी सेलेक्ट हुन खोजिरहेको छौ, आइएममा चाहिँ कसरी सेलेक्ट भयो? तिम्रो मेडिकल जर्नी चाहिँ कस्तो थियो अहिलेसम्म?
Thank you दाई। अब मेडिकल जर्नी भन्नुपर्दा चाहिँ 10सम्म चाहिँ म पढेको कञ्चनपुरमा पढेको, महेन्द्रनगर उतै पढेको हो स्कुल चाहिँ। अनि त्यसपछि +2 चाहिँ केएमसीबाट गरेँ, केएमसी बागबजार। अनि त्यसपछि पढाइको चाहिँ लाइक सानैबाट ड्याडी चाहिँ एकदमै प्यासनेट हुनुहुन्थ्यो कि मेडिकल भनेपछि। मलाई लाइक महाराजगञ्ज भनेर वर्ड चाहिँ ड्याडीले सिकाउनु भएको कि used to say me like महाराजगञ्जमा यसरी पढाइ हुन्छ मेडिकलको। अनि त्यो चाहिँ एकदम बेन्चमार्क थियो कि मेरो घरमा चाहिँ, लाइक मेडिकल महाराजगञ्जमा पढ्यो भने चाहिँ तिम्रो लाइफमा केही गऱ्यो भन्ने चाहिँ त्यस्तो एउटा बेन्चमार्क बनाउनु भएको थियो घरमा चाहिँ। अनि सानैबाट त्यो डिरेक्टली हुँदैन इन्डाइरेक्टली पेरेन्टहरूले भनिराख्नुहुन्छ नि त, तिमीले इन्डाइरेक्टली बेला बेला टर्न टाइपको ल गर्नुपर्छ गर्नुपर्छ टाइपको। अनि त्यो एकदमै त्यस्तो माहौल थियो कि सानैबाट ल गर्नुपर्छ गर्नुपर्छ भनेर। अनि त्यसपछि त्यही 10सम्म उतै घरतिरै पढियो महेन्द्रनगर कञ्चनपुरै। अनि त्यसपछि चाहिँ काठमाडौँ आइयो। काठमाडौँ आयो भने चाहिँ अब एउटा मात्र ड्रिम थियो लाइक डक्टर बन्ने हो, अब टिचिङ हस्पिटल जाने हो जसरी पनि। अब त्यो चाहिँ अब तपाईँको 11 12मा केएमसी पढ्यो, उता साइन्स पढ्यो। अनि त्यसपछि त्यहाँ चाहिँ अब कस्तो माहौल थियो भन्दाखेरि क्रिकेटको माहौल थिएन क्या, त्यहाँ चाहिँ पढ्ने मात्रै थियो कि। लाइक साइन्स स्टुडेन्टहरूलाई त्यस्तो एकदम खेलमा चाहिँ उनीहरूलाई चाहिँ ल पहिला पढाउनु त टाइपको इक्जामहरू पनि एकदम धेरै हुन्थ्यो। अनि एकदम पढ्ने माहौल थियो भनौँ न। अनि इन्ट्रान्स भनेपछि काठमाडौँमा अब नेम छ, भाइब्रेन्ट छ, अनि सबै इन्स्टिट्युटहरू छ। अनि प्रिमेडहरू पनि जोइन गरेको थिएँ मैले नेममा अथवा 11 12 पढ्दाखेरि। अनि त्यो प्रिमेडहरू पनि पढियो। त्यसपछि अब सुरुमा इक्जामहरू दिँदाखेरि नाम निस्केको थिएन कि, अनि ड्रप गरियो। अब घरमा चाहिँ लास्टै प्रेसर थियो कि ल अब निकाल्नुपर्छ निकाल्नुपर्छ भन्ने सानैबाट भनेको छ, अनि नाम निस्केन एक्कासी। अनि एकदम प्रेसर भयो। अनि त्यसपछि अब त होइन, अब क्रिकेट सिकेट छोडेर सबै कुरा छोडेर अब अन्डरग्राउन्ड भएर अब पढ्नुपर्छ भन्ने भयो। त्यसपछि चाहिँ अब एक साल चाहिँ एकदमै पढेँ कि लाइक डेडिकेसनका साथ, अब केही पनि नगरिकन फुल फ्लेज्ड अन्डरग्राउन्ड भएर कसैले मैले देखाएको पनि थिएन होला त्यो एक वर्षमा। अनि त्यसरी पढियो। त्यसपछि अब जसो तसो गरेर आइओएममा नाम निकालियो। अब त्यसपछि चाहिँ अब आइओएमको जर्नी, आइओएम चाहिँ त्यसरी नै आयो भनौँ न। त्यस एकदम मेहनत गरेरै आएको आइओएम पनि।
के तिमीलाई पहिलादेखि डक्टर बन्नु मन थियो कि अब तिम्रो इन्ट्रेस्ट केमा थियो त्यो चाहिँ भन न त, के डक्टर बन्नै थियो तिमीलाई पहिलादेखि?
हजुर दाइ, अब यस्तो थियो लाइक मेरो घरपरिको वरिपरिको माहौल नै त्यस्तै थियो कि लाइक अब डक्टर बन्नुपर्छ डक्टर बन्नुपर्छ, त्यो एउटा बेन्चमार्क नै त्यसरी बनाएको थियो कि। अनि मलाई पनि अब पढ्दा पढ्दै इन्ट्रेस्ट आयो कि लाइक बायोलोजीहरू पढ्न थालेँ। अनि त्यो प्यारामिसियम त्यस कुराहरू अब पढ्दा पढ्दै इन्ट्रेस्ट आयो, अर्थवर्महरू पढेँ। अनि त्यसपछि यसको पार्टहरू यस्तो हुँदो रहेछ, त्यो टाइम दिएँ कि मैले त्यसमा, त्यो बुकहरूमा टाइम दिएँ। अनि त्यो पढ्दा पढ्दै एकदम इन्ट्रेस्ट पनि आयो कि। अनि अब त्यो इन्ट्रेस्ट आउँदा आउँदै गर्दा पनि ल अब डक्टर पनि हुनुपर्छ है भनेर। अनि मान्छेहरूलाई कसैलाई हेल्प गर्दाखेरि एकदम खुसी लाग्थ्यो कि भित्रैबाट। कुनै मान्छेलाई मैले अब के गरेर हेल्प गरिदिएँ भने अथवा कसैलाई के मैले सानो कुरा पनि के हेल्प गरिदिएँ भने उनीहरू खुसी भयो भने मलाई पनि एकदम इन्टरनल ह्याप्पिनेस त्यसरी मिल्थ्यो कि सानैबाट। अनि ल डक्टर चाहिँ हुनुपर्छ भनेर अनि त्यसरी नै डक्टरप्रति चाहिँ त्यसरी प्यासनेट भएको हो भनौँ न।
भाइले चाहिँ आफ्नो मेडिकल जर्नी अहिले अब भाइ मेडिकल स्टुडेन्ट, अब फ्युचरमा अब भाइ डक्टर हुन्छ, तर अब भाइले चाहिँ अब अहिले चाहिँ नेपाल प्रिमियर लिगमा चाहिँ भाइ अब सेलेक्टेड हुनलाई चाहिँ अब फर्स्ट त ह्युज सक्सेस भयो, अब सेकेन्ड पनि हुन्छ। अब भाइ चाहिँ अब नेपाल प्रिमियर लिगमा वान अफ the अब टिममा चाहिँ देख्न चाहन्छौँ, हामी सबै देख्न चाहन्छौँ। म पनि फुल एक्साइटेड छु, भाइले फुल प्रिपेरेसन गरिरहेको छ, मैले हेरिरहेको छु भाइको भिडियोज, डेली भिडियोजहरू तपाईँले चेक गर्न सक्नुहुन्छ। लिङ्क म चाहिँ डिस्क्रिप्सनमा दिन्छु। भाइको फेसबुक भिडियोजहरू अलमोस्ट डेली भाइले अपलोड गरिरहेको छ भाइको प्रिपेरेसन। र भाइ कसरी क्रिकेटमा कसरी अब तिमी मेडिकल स्टुडेन्ट थियो, कसरी चाहिँ क्रिकेटमा अहिले चाहिँ तिम्रो कहाँबाट चाहिँ यो के भन्ने, यो भूत चढ्यो कि के भन्ने, अब यो तिम्रो जोस क्रिकेटमा अब कसरी आयो त?
क्रिकेट चाहिँ यस्तो थियो सानैबाट, अब बच्चैबाट मैले दुइटा मात्रै कुरा गरेँ अब भन्दा पनि हुन्छ अनेस्टली भन्नुपर्दा, कि पढायो कि क्रिकेट खेलायो क्या। अब 9 to 4 class हुन्थ्यो भने 4 to 7 ग्राउन्डमै हुन्थ्यो कि। अब यति गऱ्यो अनि त्यसपछि घर आएर होमवर्क गर्ने, अनि त्यसपछि त्यस्तै हुन्थ्यो। अनि क्रिकेट चाहिँ अब लाइक यस्तो हुन्थ्यो, अब गल्लीहरूमा खेलिन्थ्यो, अब ग्राउन्डहरूमा सानो सानो ग्राउन्डमा खेलिन्थ्यो। अनि त्यहाँ अब अलिअलि पर्फर्म गर्दै गयो। अनि त्यो दाइहरूले पनि एकदम पुस गर्ने कि ल भाइ राम्रो छ भने चाहिँ। अनि ह्युमन नेचर चाहिँ कस्तो हुँदो रहेछ भनेपछि कसैले पनि अप्रिसिएट गर्यो भने एकदम खुसी लाग्दो रहेछ कि ल मलाई कसैले तपाईँले मलाई ल भाइ कस्तो राम्रो छ तिमी भनेपछि मलाई भित्रबाट एउटा खुसी मिल्छ क्या। अनि त्यो कुरा चाहिँ मेरो लागि क्रिकेट थियो कि लाइक त्योबाट त्यो दिनबाट लाइक त्यो गल्लीबाट खेल्दादेखि लिएर आइओएमसम्म मलाई मान्छेहरूले प्रेज गर्ने क्रिकेटबाटै हो क्या। लाइक प्रकाश तिमी कस्तो राम्रो क्रिकेट खेल्छौ, लाइक तिमी खेल्न राम्रो लेभलमा खेल्न सक्छौ टाइपको हुन्छ नि। अनि मान्छेले चिन्ने पनि मलाई त्यो क्रिकेटबाटै हो क्या, यो भाइ चाहिँ क्रिकेट खेल्छ, यो भाइ चाहिँ क्रिकेटमा राम्रो छ है भनेर चिन्थे त्यसरी। अनि त्यो त्यसरी लाइक त्यो 2000 लाइक कति 8 9 क्लास 7 8 क्लासमा पढ्दाखेरिदेखि लिएर अहिले लगभग 10 वर्ष 7-8 वर्ष भयो त्यो क्रिकेट चाहिँ लाइक त्यसरी नै अब खेल्दा खेल्दै गएर मान्छेले अप्रिसिएट गर्दा गर्दै गएर अब आफूलाई पनि एउटा ल राम्रो हुँदै हुँदै गयो भनौँ न, त्यो खेल्दै गयो राम्रो हुँदै गयो। अनि त्यसपछि अब एकदम त्यो प्यासनेटली नै खेलियो कि त्यसपछि अब 10सम्म म उता स्कुल लेभलकै बेस्ट प्लेयर थिएँ, आफ्नो त्यो जिल्लाभरि नै बेस्ट प्लेयर भएको थियो। अनि त्यसपछि अब त्यो हुँदो रहेछ क्या मान्छेको ह्युमन नेचर कस्तो हुँदो रहेछ भनेपछि केही कुरामा हामी राम्रो छौँ भनेपछि अनि कसैले हामीलाई त्यो कुरामा अप्रिसिएट गर्यो अथवा हामीले राम्रो गऱ्यौँ भनेपछि त्यो कुराहरू चाहिँ अझ गर्न मन लाग्दो रहेछ क्या। अनि मलाई पनि मेरो लागि क्रिकेट त्यही नै हो कि अब क्रिकेटमा मैले खेल्दै गएँ राम्रो हुँदै गयो अनि मान्छेहरूले मलाई अप्रिसिएट गर्दै गयो कि ल बाबु तिमी राम्रो खेल्छौ, तिमी आएर यहाँ खेल्देऊ। कति मान्छेहरूले मलाई अब म्याच खेल्न पनि बोलाइन्थ्यो कि कता कता ल म्याच खेल्न आऊ तिमी भनेर बोलाउँथ्यो। अनि त्यस्तो भएपछि त्यो मलाई पनि त्यसरी नै अब ल यो गर्नुपर्छ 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 भन्दा भन्दै अब सानैबाट खेल्दै आएँ। अनि यहाँ आइएमको दाइहरूले पनि अब मलाई अहिले ल यहाँ पनि म लगभग कुनै कुनै टुर्नामेन्टमा बेस्ट प्लेयरहरू भइरहेको थिएँ कि दुईवटा टुर्नामेन्टमा। अनि दाइहरूले मलाई इन्टर्न दाइहरूले बोलाएर ल बाबु तिमी खेल न त, के त्यस्तो पऱ्यो भने हामी सपोर्ट गर्छौँ, तिमी राम्रो लेभलमा खेल्न सक्छौ, why not एकचोटि ट्राई गर, एकचोटि गरेर हेर किन सक्छौ तिमीले भनेर उनीहरूले पनि एकदम मोटिभेट गर्थ्यो क्या। अनि आफू पनि अब सेल्फ मोटिभेटेडै थिएँ। लाइक क्रिकेट भनेपछि अब लाइक एकदम प्यासनेटली नै हो क्या खेल्ने भनेको, किनकि 12 बजे घाममा पनि खेलिन्थ्यो भनेपछि 12 बजे घाममा होस् चाहे अब साँझ होस् बिहान होस् क्रिकेट जतिलाई पनि रेडी हुने क्या। अनि त्यसरी चाहिँ भयो क्रिकेटको जर्नी चाहिँ सुरु।
सुन्दाखेरि चाहिँ भाइको चाहिँ इन्ट्रेस्टिङ नै लाग्यो, किनभने अब मेडिकल स्टुडेन्ट हुनुमै धेरै गाह्रो छ। अब मेडिकल पनि त छुट्टै छ नि त, त्योमा पनि होइन छुट्टै चाम छ नि त, मेडिकलमा छुट्टै चाम छ। अब अहिले भाइ क्रिकेटमा चाहिँ अब क्रिकेटमा पनि छुट्टै चाम छ। अब भाइले ब्यालेन्स गर्न खोजिरहेको छ, अब यो ब्यालेन्सिङ काम चाहिँ कस्तो भइरहेछ भाइ? पहिला सुरु तिम्रो डे टु डे लाइफ के भइरहेछ त, बिहानदेखिको साँझसम्मको है त, कस्तो छ त तिम्रो रुटिन के छ, सेयर गरिदिउ न।
हजुर दाइ, thank you. Balance गर्न चाहिँ एकदमै गाह्रो छ। लाइक यो म्याथ्स 24 आवर्स मैले क्यालकुलेट गरेँ भने यो पोसिबल छैन। लाइक 24 आवर्समा मैले अब यति बजे यो गर्छु भनेपछि लाइक त्यो 25, 26, 27 आवर्स हुन्छ होइन। अब म चाहिँ जस्तो अब बिहान छिटै उठ्छु, 6-7 बजे उठ्यो, अनि त्यसपछि योगा मेडिटेसनहरू गर्छु एकछिन, अनि त्यसपछि अब म ट्युसनहरू पढाउँछु कि ठ्याक्क 5 to 6 जस्तो, अनि त्यहाँ के के पढाउनुपर्छ त्यो हेर्छु, अनि खाना बनाउने खाने, अनि त्यसपछि 12 to 5 मेरो एकाडेमी हुन्छ। अनि बिहान म जिम पनि जान्छु, अनि बिहान जिम पनि जान्छु, अनि त्यसपछि म एकाडेमी गएर आउँछु 12 to 5, अनि 5 बजी एकाडेमी गएर अनि ठ्याक्क 5:30देखि 6:30 बजीसम्म ट्युसन पनि पढाउँछु, अनि आएर अझ खाना बनाउने खाने, अनि त्यसपछि त्यस्तै भइरहेको छ मेरो डे टु डे लाइफ चाहिँ। अनि मेरो अहिले चाहिँ सेकेन्ड इयर सकिएको छ। सेकेन्ड इयर सकेपछि हाम्रो टियुमा चाहिँ 4 to 5 month जस्तो अफ हुन्छ क्या। अनि त्यही टाइम चाहिँ मैले अब अहिले युटिलाइज गर्न पनि खोजेको त्यो पनि भयो। अनि अब फर्दर अगाडि कन्टिन्यू पनि गर्ने हो क्रिकेट, त्यो छोड्ने चाहिँ होइन। त्यो 5 महिना सकेपछि अब प्यासनेट भएपछि मान्छेको त्यो नहुँदासम्म पुरा नहुँदो रहेछ हुन्छ नि, एउटा मनमा के पुगेन के पुगेन जस्तो। अनि त्यसरी अब अगाडि पनि बेस्ट ब्यालेन्स गऱ्यो भने जे नि हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। अब मान्छेहरूले कति कुराहरू खाटमा सुतेर लाइक प्रोक्रास्टिनेट गरेर हुन्छ कि अब मसँग यो भएन, मेरो ड्याडीले दिनु भएन, मम्मीले दिनु भएन भनेर हुन्छ। जब एकचोटि उठेर गरेर हेरेर अथवा ट्राई गऱ्यो भने चाहिँ त्यो कुराहरू हुन्छ क्या। अनि मलाई पनि त्यही लाग्यो। अब जस्तै म पनि त्यही वान अफ the प्रोक्रास्टिनेटरै थिएँ कि लाइक पछि गर्छु भोलि गर्छु, मसँग यो छैन त्यो छैन भनेर बस्थेँ। तर एकचोटि जब गर्न थालेँ टाउको झुकाएर अब कसैले के भन्यो भने सरी भन्ने, टाउको झुकाउने मिहिनेत गर्ने कि लाइक अब मिहिनेत गऱ्यो भने जे नि पोसिबल छ जस्तो लाग्छ मलाई चाहिँ। अब त्यो मिहिनेत गर्दा गर्दै जाँदाखेरि भइरहेछ भनौँ न ब्यालेन्स। अहिले चाहिँ एकदम लाइक राम्रो छ लाइफ, सबै कुरा सबै तरिकाले एकदम बिजी छु। अनि लाइक क्रिकेट पनि राम्रो भइरहेछ, अब आफ्नो एउटा पर्सनल एउटा पर्सनालिटी पनि डेभलप भइरहेछ, राम्रो भइरहेछ भनौँ न।
भनेपछि मेन कुरा त आफू खुसी हुनु पऱ्यो नि त होइन भाइ?
हजुर
खुसी छौ नि त होइन तिमी?
एकदम एकदम खुसी छु दाइ म, किनभने मैले लाइफमा गर्न चाहेको यही दुइटा कुरा हो कि मलाई डक्टर बन्न थियो, मलाई अब क्रिकेट खेल्न थियो राम्रो लेभलमा, भोलि मलाई नेपालको लागि पनि खेल्न छ कुनै दिन गएर, अब फ्युचरमा आजै भोलिभन्दा पनि अब 2 वर्ष 3 वर्ष 4 वर्षपछि मिहिनेत गर्दै गयो भने हुनुहोस् भन्ने जस्तो हो नि त। अनि त्यही अब क्रिकेट पनि पढाइ पनि त्यही नै हो, लाइक अब डक्टर बन्न छ, राम्रो मान्छेहरूलाई सेवा गर्न छ, त्यो पनि एउटा सानैबाट कसैलाई एकदम हेल्प गरिदियो अथवा कसैको सेवा गरिदियो भने खुसी लाग्छ कि मनबाटै, त्यो एउटा ह्युमन नेचरै त्यस्तो छ। अनि मलाई चाहिँ त्यसरी कसैको हेल्प गरिदियो भने एकदम खुसी लाग्थ्यो कि मन सानैबाट। त्यही भएर त्यो दुइटा प्यासन चाहिँ त्यसरी अलाइन भयो भनौँ न मेरो।
एकदम ठिक कुरा गर्यो भाइ। अब हामी त ह्याप्पिनेस नै खोज्नुपर्छ नि त मेन कुरा त। अब यो कुनै कुरा चाहिँ अब कहिलेकाहीँ चाहिँ एकदम गाह्रो हुन्छ होइन, मेन्टली पनि हामी चाहिँ के डिसेटिस्फाइड भइरहेको हुन्छौँ हाम्रो कामहरूमा, हामीले गरेको कुराहरूमा। अब त्योमा तिमीले खुसी पाइरहेछौ नि त, एउटा प्यासनेट भएर तिमीले क्रिकेटमा लागिरहेछौ भने चाहिँ तिमी त्योमा चाहिँ आफ्नो 100% दिइरहेछौ, त्योमा तिमी ह्याप्पी छौ, तिमी रमाइरहेछौ भने त्यो ठुलो कुरा हो। तिमीले टाइम युटिलाइज गरिरहेछौ, तिमीले वेस्ट पनि गरिरहेको छैन। र भाइ अब चाहिँ अलिकति झन् इन्ट्रेस्टिङ कुरा गरौँ नि त होइन। अब इन्ट्रेस्टिङमा चाहिँ अब के छ त, अब तिमी नेपाल प्रिमियर लिगको अब मा चाहिँ अब कुन चाहिँ टिममा चाहिँ तिमी अब सेलेक्ट भयो भने चाहिँ कुन टिमले चाहिँ लियो भने तिमीलाई बेस्ट होला होइन? अब तिमीले केही त मेनिफेस्ट गर्यो होला नि त, केही त ड्रिम तिम्रो अक्सनमा के हुन्छ होइन, त्यो त सोच्यो होला नि त होइन तिमीले होइन? तिमीले बेस्ट त गरिरहेछौ, तर तिम्रो चाहिँ चाहना तिम्रो के छ त?
Thank you दाइ। अब चाहना भनेको चाहिँ त्यो एनपिएलमा जसरी पनि पिक हुनु छ मलाई योपालि, अनि त्यसकै लागि म मिहिनेत पनि एकदम गरिरहेको छु। लाइक म जेनरली क्रिकेटरहरू चाहिँ जस्तै एउटा सिफ्ट गरेर हुन्छ, लाइक 12 2 घन्टाको एउटा सिफ्ट हुन्छ हाम्रो एकाडेमीमा, एउटा सिफ्ट गरेर हुन्छ, म चाहिँ दुईवटा सिफ्ट गरिरहेको छु अहिले त्यसलाई कम्पेन्सेट गर्नलाई, किनभने अब उनीहरू त यत्रो वर्षबाट खेलिरहेको छ नि त, लाइक एकाडेमी गएरै, म त अब लाइक डेडिकेटेडली एकाडेमी गएरै प्रोफेसनली भर्खरै लाइक कति 30-35 दिन भएको छ मैले खेल्न थालेको त्यसरी। त्यही भएर त्यो कुरालाई कम्पेन्सेट गर्नलाई म चाहिँ दुईवटा सिफ्ट गरिरहेको छु। अनि त्यो जिम पनि गइरहेको छु, अनि त्यो घरमा पनि भिडियोहरू हेर्ने, कसरी के कुरा फ्ल मिलेन अथवा त्यो म क्रिकेटमै छु क्या, लाइक म I'm eating breathing cricket भने जस्तो कि 24 आवर्स म क्रिकेटमै छु। अब एनपिएलमा पिक हुने कुरा चाहिँ अब I just want to get pick के, मलाई त्यो जसरी पनि जो टिम भयो नि हुन्छ, मलाई बस पिक हुनु छ क्या।
जो टिम भयो नि
अब त्यो एकदम सानैबाट ड्रिम पनि थियो, अब ठुलो लिग खेल्छु, नेपालीलाई खेल्छु, अब त्यो त्यही हो, अब लाइक पिक हुन सक्यो जसरी पनि, त्यो एकदम लाइक I want it के, I want it so bad भनेर।
तपाईँले चाहिँ यो भिडियो पनि म्याक्सिमम् तपाईँहरू सबै दर्शकबिनहरूले चाहिँ यो भिडियो चाहिँ सेयर गरिदिनु होला, ताकि भाइलाई पनि केही बुस्ट होस्, मोटिभेसन होस् कि भाइले चाहिँ राइट गरिरहेछ है त। किनभने यो डाउट हुन्छ क्या, हामी मेडिकल स्टुडेन्ट अब डक्टर्सहरू चाहिँ प्यासन हुन्छ नि त, हामीलाई कुनै म्युजिकमा प्यासन होला, कुनै स्पोर्ट्समा प्यासन होला, अथवा कुनै अन्टरप्रोनरसिपमा प्यासन होला, तर हामी यो डक्टर भनेपछि मेडिकल स्टुडेन्ट भएपछि हामी चाहिँ पुरै कन्जर्भ भएर बसिरहेको हुन्छौँ कि हामी चाहिँ रेस्ट्रिक्टेड भएर बसिरहेको हुन्छ।
स्टिरियो टाइप छ नि त लाइक डक्टर भनेपछि।
हजुर स्टिरियोटिपिकल छ। अब डक्टर भएपछि चाहिँ हामीले चाहिँ अरू गर्नु हुँदैन, स्टुडेन्ट मेडिकल स्टुडेन्ट भएपछि हामीले केही गर्नु हुँदैन भन्ने टाइपको छ। यो ब्यारियर चाहिँ ब्रेक गर्दैछ भाइ, एकदम खुसी लागेको छ। र के भन्न चाहन्छौ त भाइ, अब तिमी चाहिँ के भन्न चाहन्छौ त यो स्टिरियोटिपिकल यो ब्यारियर यो हामीलाई चाहिँ जुन क्रिएट गरेको छ योमा के भन्न चाहन्छौ तिमी?
हजुर दाइ, अब म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि इभन लाइक मेडिकल स्टुडेन्टहरूमा म एकदम धेरै पोटेन्सियल देख्छु कि कोही चाहिँ एकदम राम्रो गाइरहेको हुन्छ, कोही चाहिँ अब एकदम राम्रो लाइक अन्टरप्रेन्योरियल माइन्डसेट हुन्छ, कोही चाहिँ स्पोर्ट्समा राम्रो हुन्छ, कोही अब आफ्नो फिल्डमा लाइक एउटा न एउटा स्किल सबैसँग हुन्छ कि। तर त्यो उनीहरूले के गरेर हुन्छ भने चाहिँ मेडिकल स्टुडेन्ट भएपछि घरबाट पनि त्यस्तो एउटा इन्भाइरोमेन्ट क्रिएट हुन्छ कि उनीहरूले त्यो एकदम सप्रेस गरेर राखेको हुन्छ कि अब मैले पढ्न छ मैले, किनकि हरेक 15 दिनमा इक्जाम हुन्छ, अब त्यो इक्जामलाई पनि पास गर्नु पऱ्यो, अनि अब त्यसरी इन्भाइरोमेन्ट बनाएको हुन्छ कि अब तेरो प्यासन चाहिँ अब सक्यो कि अब you need to be doctor, तिमीले अब मान्छेको सेवाहरू गर्ने हो, अब त्यसपछि अब एमडी गरेर डिएम गरेर एमसिएच गरेर अब तिम्रो लाइफ चाहिँ यही नै हो, लाइक एउटा रुम छ अनि त्यहाँ एउटा तिमीले एउटा पेसेन्ट हेर्ने एउटा चेयर छ, त्यति नै हो भनेर राखेको हुन्छ। तर त्यो ट्रुथ होइन कि, किनभने अब ट्राई गर्ने हो अथवा प्रोक्रास्टिनेट नगर्ने हो, अब एउटा इच्छा शक्ति छ, अब अथवा मलाई गर्न छ भने चाहिँ त्यो एकचोटि ट्राई गरेर हेरौँ भन्छु कि सबलाई म। ट्राई गरेर हेऱ्यो भने चाहिँ हुँदो रहेछ क्या। जस्तै म पनि मैले स्टार्ट गरेको दिन चाहिँ म के गर्थेँ भने पहिला एकदम धेरै सोच्थेँ क्या, म यस्तो गर्छु उस्तो गर्छु यस्तो गर्छु भोलि गर्छु पर्सि गर्छु भनेर सोच्थेँ, तर कहिले पनि गर्थेन क्या त्यो कामहरू। तर योपालि चाहिँ मैले एकदम केही सोचेन कि मेरो माइन्ड ब्ल्याङ्क थियो। अनि मैले फर्स्ट भिडियो चाहिँ मैले त्यतिकै हालेँ कि लाइक अब लाइक फर्स्टमा मेरो इक्जाम सकिएको थियो, बेसिक साइन्सको इक्जाम सकिएको थियो, मैले एउटा पोस्ट हालेँ, basic science done, next target Nepal Premier League भनेर हालेँ होइन। त्यसपछि त्यो मैले हाल्नु लाइक मैले के प्लान गरेको थिएन कि भोलि पर्सि के गर्छु पर्सि के गर्छु, त्यही भएर प्लानिङ भन्दा पनि एक्जिक्युसन चाहिँ इम्पोर्टेन्ट हुँदो रहेछ क्या। अनि त्यो प्लानिङ केही पनि गरेको थिएन, यतिकै त्यो पोस्ट हालेँ। त्यसपछिको भोलिपल्ट मैले एउटा भिडियो हालेँ कि म यसरी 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 यहाँ मेरो ब्याकग्राउन्ड यो हो, मैले यसरी यसरी डक्टर पढिरहेको छु अनि म यसरी चाहिँ अब एनपिएललाई ट्राई गर्नेवाला छु भनेर एउटा त्यो ब्याकग्राउन्ड चाहिँ एउटा हालेँ मैले होइन। अनि त्यसपछि सिधै म एउटा एकाडेमी खोजीतिर लाग्यो। अनि त्यसपछि अब कुन एकाडेमी बेस्ट होला, मबाट नजिक कुन एकाडेमी छ भने चाहिँ यहाँ मैले सिसी जोइन गरेको छु, पारस दाइको एकाडेमी छ, we know that होइन। अनि त्यहाँ जोइन गरिहालेँ। त्यो भनेको मेरो डे 2 थियो कि, डे 2 त्यहाँ गएर जोइन गरेँ। त्यहाँ मैले पारस दाइलाई भेटेँ। पारस दाइसँग के कुरा भन्दाखेरि, दाइ म यस्तो यस्तो प्यासनेट छु, सानैबाट म एकदम खेलिरहेको छु क्रिकेटहरू, अब म यहाँ डक्टर पनि हो, हाम्रो चाहिँ यस्तो स्टिरियो टाइप छ कि हामीले पढ्नु मात्र पर्छ हामीले यसरी। अनि दाइले चाहिँ मलाई के भन्नु भन्दाखेरि, हेर प्रकाश तिमीसँग 6 महिना जस्तो छ, मैले बुझेँ होइन, तर एभ्रिथिङ is possible के, you just need to bow down your head, तिमीले आफ्नो टाउको झुकाएर मिहिनेत गर, हुन्छ, नहुने कुरा केही पनि छैन लाइफमा, त्यस्तो भन्नुभयो क्या। अनि त्योबाट एकदम, किनकि हामीले त पारस खड्का पारस दाइ भनेपछि एकदम लेजेन्ड नै हो नि त नेपाल क्रिकेटको। अनि दाइबाटै त्यस्तो कुरा सुन्न पाएँ त म त ल अब म कसैको पनि सुन्दिनँ, अब मलाई कसैको मोटिभेसन चाहिएन, कसैको डिमोटिभेसन चाहिएन, लाइक the ultimate मान्छेले मलाई त्यस्तो भनिदियो भने त सक्यो नि त। अब मैले गर्नुपर्ने भनेको टाउको झुकाएर मिहिनेत हो। त्यो दिनबाट मैले दायाँ बायाँ कतै पनि हेरेन कि देयर्स नो गोइङ ब्याक के। त्यसपछि मैले जस्ट एभ्री डे म अब आफ्नो ग्रोथमा हेरेर चाहिँ कसरी सिक्न सक्छु, कसरी कुराहरू गर्न सक्छु, अनि प्रोक्रास्टिनेट त्यसपछि चाहिँ सक्यो क्या त्यो। त्यसपछि एभ्री डे म अब केही न केही कुरा सिकिरहेको छु, आफूलाई एउटा ग्रोथ पाथमा लगिरहेको छु भनौँ न।
मान्नै पर्छ है त यो तिम्रो डेडिकेसनलाई चाहिँ।
र यो डेडिकेसन तिमीले जुन चाहिँ गरिरहेको छौ होइन, एकदम खुसी लाग्यो कि तिमीले यो ट्राई गरिरहेछौ र तिमीले चाहिँ पारस दाईकै कुरा गर्यौ है त, ultimate legend of our game, नेपालको अब स्पोर्ट्सको लेजेन्डै भनौँ, क्रिकेटको मात्रै होइन नेपालको स्पोर्ट्स, र रिभोल्युसनाइज पनि गर्नुभयो नेपाल प्रिमियर लिगको।
हजुर, स्पोर्ट्सकै हो। हो, दाइले नै एनपिएलको कन्सेप्ट दाइले नै लन्च गर्नु हो।
अब नेपाल प्रिमियर लिगमा चाहिँ कोही अब हुन्छ नि, कोही अब यहाँ पनि युथहरू होला नि त भाइ, तिमी त अब सेलेक्ट हुन खोजिरहेको छौ नि त, तिमी त्यो जर्नीमा गइरहेछौ नि त, अब टन्नै होला नि त युथ नेपालमा त जो यो जर्नी अब जिरहेको होला अथवा यो जर्नी ल म स्टार्ट नगरेको होला नि त।
हजुर हजुर हजुर, हो, स्टार्ट पनि नगरे होला।
अब उहाँहरूलाई के भन्न चाहन्छु युथहरूलाई, र के रहेछ त प्रोसिडियर होइन, त्यसको बारेमा भन्नु नि त।
हजुर, प्रोसिजर केही पनि छैन दाइ, just you need to bow down your head and work hard के, त्यति हो। त्यसको हार्डवर्कको केही पनि सब्सटिट्युट छैन कि। मान्छेले भन्छ नि तिमीमा ट्यालेन्ट यो त्यो केही नै म्याटर गर्दैन कि, it's just तिमीले आफ्नो टाउको झुकाएर मिहिनेत गर्नु पऱ्यो कि, अनि सुन्न पऱ्यो मान्छेहरूको, लाइक मान्छेले केही कुरा भनिरहेछ भनेपछि सुन्न पऱ्यो त्यो कुराहरूलाई। अब होइन कि मलाई सबै आउँछ त्यस्तो होइन कि, just you need to listen के। अनि प्रोकास्टिनेट गर्न छोडिदिउँ भन्छु कि म चाहिँ सबैलाई। म पनि एकदम ठुलै प्रोकास्टिनेटर हो कि, लाइक अब भोलि गर्छु पर्सि गर्छु, अब मसँग यो भएन त्यो भएन, अनि कम्प्लेन पनि गर्न ठिक हुन्न जस्तो लाग्छ कि मलाई। अब मसँग यो यो रिसोर्सेस छ, अब मैले यहाँबाट के यो कसरी युटिलाइज गरेर म अब एनपिएलसम्म कसरी पुग्न सक्छु भन्ने हो कि। जस्तै मैले स्टार्ट गरेको दिन मसँग मैले घरमा पनि त्यस्तो मजाले भन्न सकेको छैन कि त यो जर्नीको बारेमा, किनकि अब मेडिकल स्टुडेन्ट हो, अब त्यो भन्न सकेको छैन। अनि अब फाइनेन्सियलहरू म्यानेज गर्नु पऱ्यो आफै सबै, अनि त्यसको लागि पनि म ट्युसनहरू पढाइरहेको छु। अब मैले कम्प्लेन गरेर मसँग पैसै छैन, मसँग अब एकाडेमी नै छैन, मसँग ब्याट छैन भनेर म अब म पनि त बस्नु सक्थेँ नि त, म नि लाइक मसँग पनि 5-6 महिना अफ छ, म पनि घुम्न जान सक्थेँ नि त। तर होइन, प्यासन हो, अब गर्न छ भनेपछि अब त्यो कम्प्लेन गर्नुभन्दा पनि अब मसँग यो रिसोर्सेस छ अनि यसरी यसरी गर्न छ भनेपछि गएपछि हुँदो रहेछ। अनि युनिभर्सले एकदम हेल्प गर्छ क्या, तपाईँको एकदम प्योर इन्टेन्सन छ अनि तपाईँलाई गर्न मन छ भनेपछि युनिभर्सले अटोमेटिकली हेल्प गर्छ क्या। जस्तै अब आज बिहान म उठिरहेको छु, मसँग गाडी भाडा छैन भने चाहिँ मलाई कतै न कतैबाट कसैले हेल्प गरिदिन्छ क्या, मैले त्यो मागे पनि हुन्न क्या हेल्प, अनि मान्छे मलाई हेल्प गरिदिन्छ क्या। त्यो कसैले केही गर्न खोजिरहेछ, अथवा मेरो लागि मात्र होइन कि सबैको लागि अप्लाई हुन्छ क्या। यो तपाईँको केही एकदम इन्ट्रेस्ट छ, प्यासन छ भनेपछि तपाईँ गर्न त्यो स्टार्ट गर्नुहोस् होइन, प्लान केही पनि नगर्नुहोस्, जस्ट स्टार्ट गर्नुहोस्। त्यसपछि युनिभर्सले आफै हेल्प गर्छ कि तपाईँको इन्टेन्सन प्योर छ, तपाईँको एकदम सच्चा डेडिकेसन छ भनेपछि युनिभर्सले हेल्प के। त्यति चाहिँ म मेरो जर्नीसँग रिलेट गर्न सक्छु कि there will be someone के जसलाई तिमी चिन्दा पनि चिन्दैनौ। जस्तै के भयो भन्दाखेरि दाइ, जस्तै मलाई चाहिँ एकाडेमी फीहरू तिर्न, रेन्टहरू तिर्न गाह्रो भइरहेको थियो कि लास्ट होइन। अनि अब त्यसपछि चाहिँ अब म सोचिरहेको थिएँ के गर्नु, एभ्रिडे म सोचिरहेको हुन्थेँ कसरी गर्ने, म्यानेज के गर्ने भनेर। अनि एक दिन मलाई इन्स्टाग्रामबाट मेसेज आयो क्या, भाइ म तिम्रो भिडियो डे वानबाटै हेरिरहेको छु, अनि मलाई चाहिँ म चाहिँ तिमीलाई स्पोन्सर गर्न चाहन्छु, म तिम्रो गेम हेर्छु पहिला अनि बल्ल गर्छु भन्नुभयो। अनि ठ्याक्क म गेम खेल्न गइरहेको थिएँ कि त्यो दिन होइन। अनि म गेम खेल्न गइरहेको थिएँ, अनि मैले दाइले हजुर आउनु नि त, यसरी यसरी म गेम खेल्न गइरहेको छु आउनु भन्नु। अनि त्यो दिन मैले दुईवटा 50 हान्थेँ कि दाइ त्यहाँ। अनि दाइले मलाई हुन्छ ल म तिमीलाई अलिअलि हेल्प गरिदिन्छु, मैले सकेको भनेर भन्नुभयो। अब त्यो मान्छेलाई मैले न कहिले चिनेको छु नि दाइ, तर लाइक युनिभर्स हो नि त, युनिभर्सले त्यो मेरो मेहनत देख्यो नि त, अनि एउटा लाइक म राम्रो राइट पाथमा गइरहेको छु भन्ने देख्यो नि त, अनि it helps के, त्यो आफै हेल्प गर्यो युनिभर्सले मलाई, त्यस्तो भइरहेको हुन्छ। अनि त्यही भएर यो न इट्स यो मेरो मात्र जर्नी होइन कि सबैले गर्न सक्छ। कसरी भन्दाखेरि तपाईँको केही इन्ट्रेस्ट, केही प्यासन छ अथवा तपाईँलाई केही गर्न मन छ भने चाहिँ आजबाट सुरु गर्नुहोस् के, आजबाट सुरु गरेर अनि त्यसपछि त्यसमा तपाईँलाई युनिभर्सले एकदम हेल्प गर्नेवाला छ। यो तपाईँको डेडिकेसन ऊ छ, कम्प्लेन गर्न चाहिँ छोडिदिनुहोस् भन्छु म, प्रोकास्टिनेट गर्न छोडिदिनुहोस्, जस्ट स्टार्ट गर्नुहोस् के। स्टार्ट गर्नु भनेको सबभन्दा इम्पोर्टेन्ट कुरा रहेछ लाइफमा। स्टार्ट गऱ्यो भने युनिभर्सले आफै हेल्प गर्छ कि, यदि डेडिकेसन छ, इन्टेन्सन प्योर छ भनेपछि।
त्यही त तिमीले एब्सोल्युटली राइटै भन्यो है त, हामीले स्टार्टै गर्नुपर्छ। मेन थिङ भनेको तपाईँको केही छैन, स्टार्ट गर्नुहोस्, स्टार्ट गरेपछि त्यो बाटो आफै बन्छ। र भाइ अबको प्लानिङ के छ त तिम्रो, अब के गर्छौ त तिमीले, अब अपकमिङ डेजहरू तिमी कसरी अगाडि बढाउँछौ र कसरी फाइनेन्स म्यानेज गर्छौ, र तिमीलाई चाहिँ अब हुन्छ नि एनपिएलको अब सेलेक्ट हुनको लागि के छ, अब कहिले छ अक्सन पहिला त अक्सनमै सेलेक्ट हुने हो नि त, सो कहिले छ त्यसको बारेमा भन नि त।
Thank you दाइ। लाइक एन्ड अगाडिको प्लानिङ भन्दाखेरि चाहिँ मैले आफ्नो गेम चाहिँ एकदम इम्प्रुभ गर्न छ दाइ। लाइक मान्छेहरूमा एउटा के हो पर्सपेक्टिभ गएको छ भनेपछि मैले क्रिकेट खेलेको 30 दिन मात्रै भएको छ, लाइक 30 दिन बल्ल भयो, मैले चाहिँ ब्याट समात्नै सिकिरहेको छु बल्ल, त्यस्तो होइन। लाइक म पहिला पनि एकदम त्यो डिस्ट्रिक्टहरू खेलेको अथवा त्यस्तो स्कुल लेभलमा राम्रो प्लेयर अथवा कलेज लेभलमा बेस्ट प्लेयर त्यस्तो खेल्दै आएको। लाइक क्रिकेट चाहिँ सानैबाट खेलेको हो कि, एकदम त्यो 12 बजेको घाममा होस् अथवा एभ्री डे क्रिकेट चाहिँ एभ्री डे नै खेलिरहेको हो कि। तर यो प्रोफेसनली चाहिँ हुन्छ नि, जो अब एकाडेमी गएर एकदम त्यो अब दिनभरि क्रिकेट रातभरि क्रिकेट त्यस्तो चाहिँ यो फर्स्ट टाइम गरे हो। अब अगाडिको प्लानिङ भन्नुपर्दा चाहिँ दाइ मैले चाहिँ प्रोभिन्स खेलेको छैन क्या, यो अक्सनमा जानलाई चाहिँ तपाईँले प्रोभिन्स खेलेको हुनुपर्छ क्या। तर अब त्यसमा अब मैले मेरो लागि एनपिएल जाने बाटो भनेको चाहिँ ट्यालेन्ट हन्ट हो। एनपिएलको गभर्निङ बडी अथवा यो पास दाइहरूले राम्रो कुरा चाहिँ के गरिदिनु भएको छ भनेपछि उनीहरूले इरेस्पेक्टिभ अफ तपाईँ प्रोभिन्स खेल्नु भएको छ अथवा खेल्नु भएको छैन, तपाईँलाई चाहिँ त्यो पनि अपर्च्युनिटी छ क्या। जस्तै अब म त प्रोभिन्स खेलेको छैन नि त, म त अब जिरोबाटै लाइक मेडिकल स्टुडेन्ट हो, अब क्रिकेट चाहिँ खेल्छु, राम्रो खेल्छु, तैपनि मेरो एउटा त्यो सिबी छैन है क्रिकेटको, तैपनि मलाई सेलेक्ट हुने एउटा वातावरण बनाइदिनु भएको दाइहरूले चाहिँ। कस्तो भन्दाखेरि ट्यालेन्ट हन्ट भन्ने हुन्छ। ट्यालेन्ट हन्टमा अब यस्तो हुन्छ, ट्यालेन्ट हन्ट चाहिँ अब तपाईँको जस्तै नोभेम्बरमा एनपिएल छ भनेपछि त्यसको अक्टोबरमा चाहिँ तपाईँको ट्यालेन्ट हन्ट हुन्छ। त्यसमा चाहिँ अब प्रत्येक टिमले एउटा न एउटा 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 आइकनिक प्लेयरहरू पिक गर्छ क्या। त्यो आइकनिक प्लेयरमा चाहिँ अब त्यसको लागि चाहिँ लोकल ट्यालेन्ट हन्ट हुन्छ, उनीहरूले एउटा पब्लिकली अनाउन्स गर्छ। जस्तै Chitwan Rhinos, Kathmandu Gurkha, Lumbini Lions, Janakpur Bolt, सुदूरपश्चिमहरूले चाहिँ आफ्नो एउटा ट्यालेन्ट हन्ट एउटा उ गर्छ, अनाउन्स गर्छ। अनि त्यो दिन चाहिँ तपाईँ जानु पऱ्यो त्यहाँ। अनि त्यो चाहिँ कोचहरू हुनुहुन्छ त्यहाँ, क्याप्टन हुनुहुन्छ, सबैले प्लेयर हेर्नुहुन्छ, लाइक को प्लेयर चाहिँ हाम्रो स्क्वाडमा हामीसँग यो यो प्लेयर छ, हामीलाई हाम्रो स्क्वाडमा के कुराको कमी छ, अनि त्यो प्लेयर चाहिँ उहाँहरूले एकजना चाहिँ पिक गर्नुहुन्छ क्या। त्यो दुई तिनवटा लेयरमा जस्तै सेलेक्सन हुन्छ, अनि त्यहाँबाट पिक हुन्छ एकजना प्लेयर चाहिँ। सो टोटल ओभरअल 8वटा प्लेयर चाहिँ पिक हुने भयो कि त्यसभरि देशभरिबाट, जसको केही पनि हजुर, जसको त्यही पनि केही सिबी छैन, ब्याकग्राउन्ड छैन, त्यसैलाई पनि एउटा अपर्च्युनिटी भयो क्या।
ए ओके, ट्यालेन्ट हन्टमा
हजुर
भनेपछि धेरैजना चाहिँ प्रोभिन्सेसहरूबाट सेलेक्ट हुन्छ, तर अब ट्यालेन्ट हन्टमा पनि अब जो चाहिँ प्रोभिन्समा खेलेको छैन, एक्सपिरियन्स छैन, ट्यालेन्ट हन्टमा ऊ ग्रेट रहेछ त।
हजुर हजुर,
भनेपछि त ट्यालेन्ट छ नि त नेपालमा, ट्यालेन्ट छन्।
राम्रो गर्नुभएको छ।
So one of the talent हामीसँग छ भाइ है। मलाई खुसी लागेको छ है त। अब किनभने म पनि क्रिकेट फलो गर्थेँ क्या भाइ पहिला है, एकदम अब क्रिकेट लभर भनौँ न, अब नेपालको अब क्रिकेट हेरिरहेको छु म होइन। रिसेन्टली पनि ट्राई नेसन सिरिज है त, अब नेपालले राम्रै पर्फर्मेन्स गर्यो, अब होपफुली नेपाल वर्ल्ड कपमा सेलेक्ट हुन्छ होला। अब के देख्छौ त भाइ अब लास्टमा चाहिँ अब नेपाल क्रिकेटको होइन, तिमी त क्रिकेट एकदम अब लभर भनौँ, फ्यान भनौँ, त्यो माथि तिमी आफै क्रिकेटर हुन चाहिरहेछौ नि त, भनेपछि त के देख्छौ त नेपालको के छ त युथहरूको अब भविष्य छ त क्रिकेटमा, के देख तिमीले त के रिसर्च त गर्यो होला नि त?
यो एकदम ड्रास्टिक चेन्ज भएको क्या त। जस्तै तपाईँको लास्टको 10-15 इयर्स हेर्नुहुन्थ्यो भने, 10-15 वर्ष पहिला हेर्नुहुन्थ्यो भने केही पनि थिएन क्रिकेटमा, लाइक 10-15 हजार तलब हुने प्लेयरहरूको त्यो चना अन्डा खुवाउने त्यस्तो टाइपको थियो होइन। तर अहिले चाहिँ लाइक यो एनपिएल भयो अनि अलिकति नेपालले वर्ल्ड कपमा जान थाल्यो, अनि एकदम ड्रास्टिक चेन्ज भयो कि लाइक तपाईँको नेपालमा ए ग्रेडको प्लेयरको स्यालेरी 1 लाख रुपियाँ छ क्या। अब 1 लाख स्यालेरी भएको कोही छ नेपालमा भन्नु त, लाइक कुनै पनि फिल्डमा कुनै पनि कोही पनि छैन नि।
नाइस। छैन छैन,
इभन प्रेसिडेन्टहरूको तलब हुँदैन त्यत्रो, भनेपछि त there something के।
हुँदैन,
अनि त्यो it's more than पैसा क्या त, यो नेसनलाई खेल्नु भने एउटा प्राइड हो क्या त, एउटा चेस्टमा एउटा प्राइड लिएर हिँड्छ नि त मान्छे, त्यो पैसा यताउतिमा के दाज्नै मिल्दैन क्या त, it's just त्यो एउटा प्राइड हो क्या।
प्राइड हो।
अनि त्यही एउटा एक्सपिरियन्स गर्न मन छ भनौँ न लाइफमा, त्यो चाहिँ गर्न मन छ।
एब्सोल्युटली भाइ, त्यही त प्राइडको लागि खेल्ने हो। र भाइको जुन चाहिँ जस्पा एकदम यो देखिरहेको छ है, भाइले चाहिँ पोडकास्टमा आज भाइको जुन चाहिँ एनर्जी म फिल गर्दैछु र भाइको त्यो डेडिकेसन म फुल्ली देखिरहेको छु क्रिकेटमा। र भाइले चाहिँ डेफिनेटली केही तहल्का चाहिँ मचाउँछ र हामीले फुल सपोर्ट गर्नुपर्छ भाइहरू जस्तै जो ट्यालेन्ट छ, केही गर्न चाहन्छ तर दुःख पाइरहेको छ भने हामी सहयोग गरौँ है। अब भाइलाई पनि फाइनेन्सियली एकदम गाह्रो भइरहेको छ, किनभने भाइले चाहिँ रेन्ट म्यानेज गर्नुपर्छ, भाइले चाहिँ एकाडेमी जानुपर्छ, भाइको ओहोरदोहोर धेरै खर्च हुन्छ। यदि तपाईँहरू हेल्प गर्न चाहनुहुन्छ, यदि स्पोन्सर गर्न चाहनुहुन्छ भने तपाईँहरू चाहिँ लिङ्कमा भाइको प्रोफाइल छ, म लिङ्कमा राखिदिन्छु, तपाईँहरू भाइलाई डाइरेक्टली कन्ट्याक्ट गर्नुहोस् है त। अब आज चाहिँ भाइसँग चाहिँ मैले चाहिँ मेसेन्जरमा कुरा भएको थियो भाइसँग चाहिँ, अनि दाइ एकदम खुसी लाग्यो तपाईँले सपोर्ट गरिरहनु भएको रहेछ भनेर होइन, मेसेज गरेँ भाइले तुरुन्तै होइन, अन the स्पटै मैले भाइ बेस्ट विसेस, राम्रो गर्नुपर्छ, किप it up भनेर मेसेज गरेको थिएँ। भाइले चाहिँ इमिडिएटली मेसेज गरेको थियो है। अब दाइ एकदम खुसी लाग्यो तपाईँको, म पहिलादेखि भिडियो हेर्दै थिएँ, तपाईँले सपोर्ट गर्नुभएको रहेछ, thank you भनेर मैले चाहिँ सेयर पनि गरेको थिएँ भाइको। र भाइलाई चाहिँ मैले चाहिँ भनेको थिएँ ल why not make a podcast, हामी त आइएमआइट्स हो नि त, म पनि आइएमको ग्रेजुएट, अहिले म आइएममा स्टिल म आइएममा अहिले साइकेट्री रेजिडेन्ट छु। र भाइले अब अहिले त भाइ थर्ड इयर स्टुडेन्ट भयो, मेडिकल स्टुडेन्ट आइएममा। सो आइएमआइट्सको चाहिँ कल्चर एकदम राम्रो छ नि त भाइ, हामी किनभने हामी एकअर्कालाई सपोर्ट गर्छौँ।
एकदम दाइ,
र मैले चाहिँ भाइलाई चाहिँ एकदम हुन्छ नि as a IMite, as a senior होइन, भाइलाई चाहिँ बेस्ट विस दिन चाहन्छु।
thank you.
र भाइलाई चाहिँ फुल सपोर्ट मेरोबाट पनि जति हुन्छ, मैले चाहिँ के भन्छ सिनाप्स एजुकेसनबाट भाइलाई चाहिँ थोरै भए पनि म चाहिँ सपोर्ट गर्न चाहन्छु। मैले यही भिडियो मार्फत भने भाइलाई चाहिँ, र छिट्टै त्यसको पनि भिडियो आउँछ होइन। अब होपफुली कति उठाउन सकिन्छ सिनाप्स एजुकेसनको मेन्टरहरूबाट र हामी आफै फाउन्डरहरूबाट, त्यो त्यसपछि म भाइलाई मेसेज गर्छु। र सिनाप्स एजुकेसनले चाहिँ एनएमसिएलई क्लासेसहरू लर्न हाम्रो चाहिँ एनएमसिएलई क्लासेसहरू हो क्या भाइ है त, लन्च गर्दै आएको छ। र तपाईँहरू पनि एनएमसिएलई क्लासेसहरू इन्ट्रेस्ट हुनुहुन्छ भने सिनेप्स एजुकेसन जोइन गर्नुहोस्। र भाइ अब यो त हाम्रो चाहिँ एकदम छोटो मिठो भनेको ठिकै भयो होइन भिडियो, तर एकदम मलाई खुसी लाग्यो भाइ। आज अब जस्तो हुन्छ नि धेरै पछि मैले पोडकास्ट गरेँ, तर एकदम छुट्टै भाइ छुट्टै एनर्जी आयो। अन्तिममा केही भन्न चाहन्छु?
पहिला त दिपेन दाई र सिनाप्सलाई एकदम thank you नै भन्छु म, किनभने दाइको भिडियो चाहिँ हामी लाइक इन्ट्रान्स फेजबाटै हेरेर आएको, लाइक प्लस टूमा पढ्दाखेरि केएमसीमा अथवा साइन्स पढ्दाखेरि नै दाइको भिडियो हेरेर मोटिभेट भइन्थ्यो। लाइक दाइको इन्टरभ्यूहरू आउँथ्यो टपरहरूसँग, अनि ए यसरी यसरी पढ्नु पर्दो रहेछ है, यसरी मोटिभेट हुँदो रहेछ है उनीहरू चाहिँ यसरी भनेर हेरिन्थ्यो। अनि त्यहीबाट हामी पनि आइओएम आइयो क्या। अनि त्यो एउटा कस्तो लाइक खुसी लाग्छ क्या त्यसरी हेर्दाखेरि चाहिँ। अनि त्यही नै हो, अब दाइले पनि एकदम राम्रो काम गरिराख्नु भएको छ। दाइ पनि एकदम अन्टरप्रेनर टाइपको। अब हाम्रो आइओएममा चाहिँ दाइलाई एकदम रेस्पेक्टफुल फिगर नै हो। लाइक दाइ भनेपछि एउटा सबै रेस्पेक्टली हेर्छ नि त। मेरो चाहिँ यो स्टोरी थियो मैले भने यो पडकास्टको थ्रु। अनि तपाईँहरूलाई पनि यसरी केही गर्न मन छ अथवा मलाई एकदम धेरै मेसेजहरू आइरहेको हुन्छ कि म चाहिँ तिमीमा हामीलाई देख्छु, तिमीले हामीलाई पनि रिप्रेजेन्ट गरिरहेको छौ, हामी पनि एउटा मेडिकल स्टुडेन्ट हो, हाम्रो पनि एउटा प्यासन थियो, हामीले खेल्न पाएनौँ अथवा हामीले एउटा गाउन पाएनौँ, तिमीले हामीलाई पनि रिप्रेजेन्ट गरिरहेको छौ, तिमीले राम्रो गर्यो भने हामीलाई पनि खुसी लाग्छ टाइपको भनिरहनुहुन्छ। त्यसको लागि एकदम thank you. अझै पनि कोही यस्तो ट्राई गर्न मन छ, कसैलाई त्यस्तो आफ्नो प्यासन फलो गर्न मन छ भने चाहिँ तपाईँले के कुरालाई छेक्दैन कि, if you want it, it will happen के। तर त्यसको लागि स्टार्ट त गर्नु पऱ्यो नि त, त्यो खाटमा सुतेर अथवा म प्रोकास्टिनेट गरेर त हुँदैन नि त। त्यही भएर म चाहिँ के भन्न चाहेँ भन्दाखेरि if you have something, तपाईँलाई लाग्छ कि यो कुराहरू गर्न सकिन्छ भनेर अगाडि आउनुहोस्, स्टार्ट गर्नुहोस् के। अनि त्यसपछि युनिभर्सले आफै बाटो एउटा बाटो बनाइन्छ, it will happen. अनि त्यही नै हो, दाइलाई चाहिँ एकदम धेरै thank you भन्न चाहेँ।
Thank you सबैजनालाई, thank you सबै दर्शकबिनहरूलाई, thank you अन्तिमसम्म हेरिदिनु भएकोमा। भाइसँग यो 20-25 मिनटको हाम्रो यो वार्ता, यो एकदम वार्तालाप चाहिँ एकदम प्रोडक्टिभ। मलाई के लाग्छ भन्दाखेरि लाइक I think मैले पनि आफ्नो प्यासन फलो गरिरहेको छु होइन। यो मेरो पनि प्यासन चाहिँ मेन्टरसिप थियो, भाइ बहिनीहरूलाई चाहिँ गाइड गर्ने थियो। सो मैले चाहिँ त्यो चाहिँ युट्युबबाट गरेँ र भाइको यो कुराहरूले चाहिँ मलाई पनि के आयो भन्दाखेरि चाहिँ मैले पनि युट्युब कम्युनिटीमा चाहिँ मैले मेरो पनि फ्यु सब्सक्राइबर्स थियो सुरुमा, अहिले अलिकति धेरै भयो। र मैले चाहिँ के भन्न चाहेँ भन्दाखेरि I'm back, अब म चाहिँ कन्सिस्टेन्ट भिडियो बनाउँछु, किनभने भाइको त्यो डेली भिडियोजहरूबाट चाहिँ ओ मैले किन भिडियो बनाइरहेको छु नि त, मसँग त टाइम छ नि। सो म पनि तिमीबाट इन्सपायर भइरहेको छु क्या। सो तिमीले भन्यौ नि त तिम्रो स्टोरीबाट धेरै इन्सपायर भइरहेको छ, धेरै तिमीलाई भनिरहेको छ भने one of is me. So thank you भाइ त्यसको लागि। र तपाईँहरू पनि सपोर्ट गरिदिनु होला, अहिलेसम्म गरिदिनु भएको छ भाइलाई सपोर्ट गरिदिनु होला, मोटिभेट गरिदिनु होला र अगाडि बढ्नको लागि हेल्प गरिदिनु होला। जस्तो सुकै भए पनि सकिन्छ भने होइन, तपाईँहरूले जसरी नै हेल्प गरिदिनु होला। र तपाईँहरूले मलाई पनि सपोर्ट गर्नुभएको छ, एकदम thank you. Video चाहिँ सेयर गरिदिनु होला है ल, किनभने यो स्टोरी पुग्न जरुरत छ है त। तपाईँहरू यो स्टोरी पुग्न एकदम नेसेसरी छ, सेयर गरिदिनु होला please, all medical fraternity please होइन, तपाईँहरू हेल्प गरिदिनु होला रिच गर्नको लागि। र तपाईँहरूलाई केही फिडब्याक छ, कमेन्ट छ भने कमेन्ट डाउन बिलो, तपाईँहरू आफ्नो तपाईँहरूको चाहिँ केही छ भने कुरा राख्न मिल्छ। र हामी चाहिँ भाइसँग अर्को भिडियो पनि मैले चाहिँ बनाउने प्लान गरिरहेको छु, त्यो चाहिँ नियर फ्युचरमा। र भाइको जर्नीमा चाहिँ म इन्डाइरेक्टली भए पनि म भाइलाई चाहिँ मैले चाहिँ I will be there भनेर मैले भाइलाई भनेको छु। सो यति भन्दै चाहिँ भिडियो यो हाम्रो पोडकास्ट यहीँ इन्ड गर्छु। Thank you all, नमस्ते।